र मेरो उम्मेदवारी नेपाली काङ्ग्रेस अहिलेको जुन यो भर्खरै नेपालमा भर्खरै 4-5 महिना भयो नेपालमा एउटा ठुलो जेनजी विद्रोह भयो युवाहरूको, त्यसबाबत हाम्रो दलले एउटा आफ्नै दलको हाम्रो युवा एकजना महामन्त्री, युवा नेपालको आशा भरोसाको केन्द्रमा पूर्व महामन्त्री गगन थापा र अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जुन आफ्नै दलमा जुन परिवर्तनको क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यसको लागि जुन अहिले उहाँले खाका बनाउनु भएको छ सम्पूर्ण नेपालमा, म धेरै दिनदेखि उहाँले प्रयास गर्दै तर भएको थिएन। हामीले विशेष महाधिवेशन अन्तर्गत मार्फत उहाँलाई नेपाली काङ्ग्रेसको सभापति बनायौँ। नयाँ कार्य समिति गठन भएको छ, एउटा नयाँ जोस नयाँ ऊर्जा आएको छ। नेपालमा यो परिवर्तन कहिले भएको थिएन, एउटा आफ्नै दलमा यसरी आन्तरिक लोकतन्त्र त्यो नेपाली काङ्ग्रेसमा मात्र सम्भव छ। र त्यही अन्तर्गत मलाई अहिले नेपाली काङ्ग्रेसका हाम्रा ओजस्वी तेजस्वी सभापति गगन थापाले मर्चवारको विकासको लागि के गर्नुपर्छ यहाँ खटाएको हुनाले र मलाई टिकट दिएर यहाँको मनोनयन पत्र अनुमति पत्र दिएर लड्न पठाएकोले यहाँको जे जसो समस्या छ त्यो समस्यालाई केन्द्रमा लगेर सदनमा त्यो कुराहरू उठाएर कसरी विकास गर्न सकिन्छ र बिस्तारै होइन, समयको गतिको सँगै छिटोभन्दा छिटो चाहिने आधारभूत आवश्यकताहरू फटाफट तहगत रूपमा विकास गर्न सम्पूर्ण क्षेत्रमा शिक्षा, स्वास्थ्य, सामाजिक जीवन, जीवनयापन, रोजगार के गर्न सकिन्छ त्यही सुधारको लागि, त्यसैको विकासको लागि मेरो उम्मेदवारी।